दर्शकवृन्द, मैले मेरो आफ्नै बडाउको भिडियोहरू तपाईहरुमा पस्किरहँदाखेरि अहिले मेरो बडाउ चाहिँ उपचार गर्नको लागि भरतपुर जाँदै आउँदै गर्नुभएको थियो र उहाँको अपडेट के छ त अब र उहाँको स्वास्थ्य के कसो भयो होला, तपाईलाई पक्कै पनि खुल्दुली लाग्यो होला। उहाँको अवस्था के छ भने नि बडा यो एकचोटि यो टोपी खोलिदिनु त। ओ यो उहाँको चाहिँ अब त्यो हो किमो लाउँछ नि, किमो लगाएपछि
झरिरहन्छ टोपी, अडिएन भने भुइँभरि झर्छ क्या।
कपाल
बरु अनि बाहिर गएर यसो गरेर फ्याँक्नुपर्छ यी मुठी मुठी
यी
त्यसो भए त
हालेर।
अझै नै आउँदो रहेछ यी
ब्लेड लगाएर पुरा चिन्दै बनाइहाल्दा हुने रहेछ त। त्यो तपाईँले
त होइन, ब्लेड लाएर चिन्डै बनाउनु त्यो ठुटो हुन्छ नि भित्रको जरा, त्यो पनि उख्लिजान्छ नि त।
त्यो पनि आउँछ है।
खाना खाँदा अलिक डर टोपी लाउनुपर्छ, नबुरुर बुरुर झरिरहन्छ कि।
र अहिलेको चाहिँ उहाँ हेर्नुहोस्, हाम्रो तुम्बा उहाँलाई चाहिँ फोक्सोमा क्यान्सर भइसकेपछि अहिले उहाँको उपचार पनि राम्रो हुँदैछ, स्वास्थ्य स्थिति पनि ठिकै हुँदैछ, तर कपाल मात्रै झरिसकेको छ। तर केही छैन, उहाँ जब ठिक हुनुभयो भने त्यो कपाल त फेरि पनि उम्रिनै हाल्छ, मतलब भएन। र यहाँ भर्खरै मात्रै यो चाहिँ हाम्रो एकजना काका, गाउँको काका हुनुहुन्छ, शङ्कर लाउती, उहाँले चाहिँ अब भोलि तुम्बा फेरि चितवन जाँदै हुनुहुन्छ भन्ने कुरा सुनिसकेपछि लु जानलाई यसो बाटो खर्च पनि हुन्छ भनेर तत्काल लु लगेर बुझाइहाल्नु है भतिज भन्नुभयो। अनि मैले ल्याइदिएको ल तुम्बा यो 10,000 रुपियाँ। यो हाम्रो शङ्कर लाउती कसको छोरा चिन्नुहुन्छ?
धन्यवाद। जितबहादुरको छोरा नामै भन्नु भने नभए गाउँको नाम हो भने कान्छुक्पाको छोरा।
हजुर हजुर, त्यसो भन्दा चिन्छन् होइन,
कान्छुक्पाको छोरा भन्दा स्पष्ट चिन्छ।
चिन्छ होइन। र उहाँलाई काकालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिला कहाँ कहाँदेखि कसले कति कति सहयोग गर्यो भन्ने विषयमा मैले आफ्नो फेसबुक स्ट्याटसहरू लेखेको थिएँ, आफ्नो फेसबुकमा तपाईँहरूमा जानकारी गराएको थिएँ। र विशेष गरी हाम्रो तुम्बा, जेठा तुम्बा हुनुहुन्छ युकेमा होइन, धनबहादुर, ए होइन के पो नाम हो,
धनबहादुर।
धनबहादुर कोयुङा, उहाँले याक्खा छुमा, किराँत याक्खा छुमासँग चाहिँ समन्वय गरेर करिब झन्डै 3,25,000 होइन 3,17,000 पठाइदिनु भएको थियो। र यो कुरा पनि मैले तपाईँहरूमा जानकारी राखेको छु। र यहाँनिर अहिले चाहिँ फेरि पनि भोलि मेरो बडाउ चाहिँ चितवन जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र पैसा त निकै नै सकियो, धेरै नै सकियो। र सम्पूर्णमा म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण आफन्त, नाता गोता, चिनेका जानेका र सम्पूर्ण चुवाडेवासीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज तपाईँले गर्नुभएको यो थोरै थोरै सहयोगले आज हेर्नुहोस् मेरो बडाउको उपचार सम्भव हुँदैछ र अब केही समयपछि सायद उहाँको डिस्चार्ज पनि हुनेछ भन्ने आश राख्छु होइन तुम्बा? अब तपाईँ के भन्नुहुन्छ तुम्बा? तपाईँलाई त सबैले सहयोग गरे होइन, चिनेको जानेको, अब
चिने जानेको इष्टमित्र सबै दाजुभाइ चेलीबेटी सबैले सरसहयोग गरे, यसमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
जस्तो राजनीति, हजुर
म यो क्यान्सर रोगबाट म अलिक पीडित थिएँ, सबैले सरसहयोग गर्दाखेरि म अहिले धेरै खुसी छु। म खुसी छु।
खुसी हुनुहुन्छ होइन?
मैले अहिले 6वटा 8वटा किम्बु लगाइसकेँ, 8वटा किम्बु लगाइसकेँ।
8वटा भइसक्यो आमा,
अब चाडा बाँकी छ मेरो, 12 लाउनु पर्ने।
जम्मा 12वटा लाउनु पर्ने।
6वटा लाएर सिटी स्क्यान गरेर हेऱ्यो, 3% थियो मेरो रोग, 1.5 झरेको थियो, झऱ्यो भनेर भन्यो।
ए
अब तपाईँको सेक्नु मिल्दैन, अपरेसन पनि गर्न मिल्दैन, तपाईँले किमो प्लस गर्नुपर्छ भनेर त्योभन्दा अझै कडा खालको फेरि 6वटा किम्बु लाएर त्यस पछाडि सिटी स्क्यान गरेर हेरेर अनि जिरोमा झऱ्यो भने फलोअपमा राख्ने, जिरोमा झरेको छैन भने के एक दुईवटा फेरि प्लस गर्ने भन्ने त्यही सल्लाह दिएको छ डाक्टरले।
ए ए भनेपछि सेक्न पनि नमिल्ने,
नमिल्ने, अपरेसन गर्नु पनि नमिल्ने।
आम्मामा, भनेपछि अब कति 8वटा किमो लगाइसक्यो,
लगाइसकियो, अब चाडा बाँकी छ
अब त्यो चाँडा लगाएर हेर्नु पर्यो होइन?
हेर्ने। उहाँहरूले सल्लाह दिएअनुसार चाडा लाएर हेर्ने, जिरोमा झऱ्यो भने तपाईँलाई एक वर्ष फलोअपमा राख्ने, तपाईँले छुट्टी हुँदैन।
ए जिरोमा झऱ्यो भने पनि
झऱ्यो भने पनि तपाईँलाई फलोअपमा राख्ने, 2 महिना 2 महिना 3 महिना पछाडि चेकमा आइरहनुपर्छ एक वर्षसम्म, एक वर्ष पछाडि मात्रै तपाईँले बिदा पाउनुहुन्छ भनेर यसै भनेर सल्लाह दिएको छ।
एक वर्ष चाहिँ धाउनै पर्यो। त्यो पनि जिरोमा झऱ्यो भने मात्रै।
झऱ्यो भने, झरेको छैन भने यदि तपाईँको फेरि किम्बु प्लस गर्नुपर्छ भन्नुभएको छ।
यो क्यान्सर भन्ने रोग नि
पहिले 6वटा किम्बु 45को दरले लगाएको हो, हजारको दरले।
45,000 एउटा किमो,
अहिले अब 6वटा किम्बु अलिक कडा खालको 60,000को दरले लाउँदैछु।
दुईवटा लगाइसकेँ,
आम्मामा, 60 दुना 1,20,000 एकै है।
दुईवटा लगाइसकेँ मैले, अब चारवटा बाँकी छ।
हजुर। आम्मामा, पैसा त
अब गएर दुईवटा लाउँछु,
2,40,000।
अनि
अब गएर दुईवटा लाउँछु, 14 दिन छुट्टी दिन्छ, घरतिर आउँछु, अनि फेरि गएर फेरि अनि दुईवटा लाउनु पर्छ।
अँ
दुखाइ कतिको हुन्छ?
दुखाइ कतिको हुँदो रहेछ
दुखाइ छैन अहिले, छैन, हिँड्दाखेरि अलिक सास बढ्छ त्यति मात्रै छ।
अहिले चाहिँ छैन?
होइन, त्यो किमो गर्दा दुख्छ दुख्दैन
ए
अब किम बौलाउँछ नि मान्छे,
है?
ए
त्यो साह्रो पार्छ नि त तपाईँको त्यो के। अहिले तपाईँ हामी यसरी बात मारेको छौँ, एकछिन पछाडि के बात मारे थाहा हुँदैन होइन, कहाँ कुदौँ कुदौँ के के कहाँ हिँडौँ हिँडौँ लाग्छ, यो सबै शरीर पोल्छ, के कुद्छ कुदकुत्याउँछ कुदकुत्याउँछ।
ए अँ हजुर।
अनि भात भनेको तपाईँको भित्र तरकारी पकायो भने यहाँ गनाउँछ, बान्ता आउनु खोज्छ। 3 दिनसम्म खाना रुच्दैन, 3 दिनसम्म पटक्कै केही रुच्दैन।
ए आम्मामा,
त्यहाँदेखि पछाडि अलिअलि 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 रुच्छ रुच्नु त।
अहिले कतिको तपाईँको जुन त्यो क्यान्सरको घाउ छ नि फोक्सोमा भएको, त्यो चाहिँ कतिको कम भयो, के भन्यो डक्टरले?
हजुर हजुर, 1.5मा झऱ्यो अरे, 3 थियो, 1.5 झऱ्यो, 1.5 बाँकी छ,
ए ए अँ
आधी झऱ्यो भनौँ न।
आधी झऱ्यो, आधी झऱ्यो।
आधी झऱ्यो। अनि 8वटा किमो लाउँदा आधी मात्रै झऱ्यो? आम्मामा।
होइन, छडा लाएर हेरेपछि त्यसो भएन।
ए ए ए
अनि यो फेरि प्लस गरेको चाहिँ सुरु अब दुईवटा भयो, अब चाडा लाएपछि अनि फेरि
अँ सिटी स्क्यान गरेर हेर्नु पऱ्यो।
सिटी स्क्यान गरेर हेर्ने, फेरि अलिकति अल्झेको छ कि या पुरा जिरोमा झऱ्यो।
अँ अँ अँ
जिरोमा झऱ्यो भने फलोअपमा राख्ने, औषधि खाने, ट्याम ट्याममा चेकमा जाने, केही बाँकी छ भने फेरि किमो नै प्लस गर्ने, यही सल्लाह दिएको छ।
अँ औषधि खानै पर्यो। अँ अनि किमो त सानो महँगो पर्दैन त हौ अनि हेर फेरि।
होइन, महँगो नै पर्ने रहेछ, महँगो पनि पर्ने, यो कडा खालकोले त बौलाउने पनि रहेछ मान्छे।
ए
यो पालिघर मढी जङ्गल पछि गएर भोलिपल्ट मात्रै भेट्यो भनेको एकदम हो रहेछ, मैले पत्याएँ।
पहिला अँ अँ
अनि त्यसरी भएर त प्राण गयो त, अनि खुस्क्यो त,
ए
भेटेन, पर कता कता बस्यो, भरे अरूले भेटाएर खोजी गरेर जिम्मा दियो, त्यही दिन फुस्सै गइगयो नि त। अनि
ए उसलाई पनि त्यो किमो लगाइदिएको थियो कडा खालको, अनि उसलाई चाहिँ त्यो खालको फिल सहन नसकेर ऊ जङ्गलतिर छिरी गयो।
लगाइदिएको। मान्छे धेरै जस्तो त्यसो त ड्युटी पुरा ड्युटी नै हुन्छ नि त, त्यो एउटा कुरुवा हुन्छ नि त, बिमारी कुरुवा, पुरा ड्युटी नै हुन्छ त्यहाँ।
अँ अँ
कोही त लाउँदा लाउँदा यो खालको गर्छ नि त, एउटा हलै छ क्या, एउटा हलै छ त्यो लाउने, यो खालको गर्नु थाल्छ, कोही चिलाउँदो रहेछ, शरीर कन्याउनु थाल्छ होइन, त्यस्तो त्यस्तै गर्दो रहेछ।
पुरै अँ आम्मामा। अँ किमो लाउँदा लाउँदै बौलाउँछ। अँ अँ भनेपछि त छोड्नु भएन है।
भएन भएन, कुरुवाले चाहिँ छोड्नु भएन,
हैट, कुरुवाले त एकदम राम्रो निगरानी दिनै पर्यो।
ड्युटी गर्नु पऱ्यो। छोडेर कहीँ गएर केही अब एक रातसम्म सम्पर्कमा आएन भने त्यो मान्छे माइ मार्दा पनि हुन्छ अरे।
आम्मामामामा, त्यस्तो है।
हाम्रो मोडी त्यही भएको रहेछ नि त। अनि
ओहो, तपाईँले अहिले पो बुझ्नुभएछ होइन?
अहिले बुझियो, ऊ बसेको ठाउँ पनि देखियो, हाम्रो माथि दुर्गाको झान बसेको ठाउँ पनि भेटियो, उसलाई त अब राम्रो नै भयो होइन, राम्रै भयो।
ए ए ए ए
अहिले मलाई पनि राम्रै हुँदैछ होइन, अहिलेसम्म पहिलेको भन्दा धेरै आँट जाँगर जोस छ मलाई, छ चलेर आएको छ मलाई होइन।
हजुर हजुर हजुर, चलेर आयो होइन। अब ठिकै छ, यो भिडियो फेरि पनि म तपाईँहरूमा पस्किँदै गर्दाखेरि तुम्बाले मेरो बडाउले भनेअनुसार जुन 45,000 रुपियाँ लाग्थ्यो एउटा किम्बो चढाउनलाई र अब चाहिँ 60,000 रुपियाँ लाग्ने भयो र पैसा सहयोग जति पनि उठ्यो नि अब त्यो चाहिँ सकिँदै गयो क्या। तपाईँहरूमाझ यो जानकारी गराउन चाहन्छु। र त्यो सकिँदै गएपछि अब के भयो, रोग पनि निको हुन लाग्यो, पैसा पनि सकियो। अब के गर्ने त? हामीसँग उपाय भनेको यही हो, तपाईँहरूमाझ हार गुहार बिन्ती माग्नु नै हो होइन। त्यही भएर पनि मैले थोरै फलोअप तपाईँहरूमाझ राखेको र जसले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, अब केही समय मात्रै छ, थोरै मात्रै एउटा खुड्किलो चढ्न बाँकी छ मेरो बढाउको लागि। एकचोटि अलिकति भए पनि मनमा दया माया पलाएर तपाईँले गर्नुहोला, थोरै सहयोग गरिदिनु होला। आज तिनै थोरै थोरै सहयोगले गर्दा मेरो बढाउ आज यतिसम्म भएको छ भने अब भोलि अलिकति एक स्टेप मात्रै चढ्न उहाँलाई छ र त्यति मात्रै तपाईँहरूले थोरै पहल हामीमाझ गरिदिनु भयो भने म तपाईँहरूमाझ यही बिन्ती राख्न चाहन्छु र धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण भगवान रूपी दर्शकमाझ मेरो बढाउको लागि सकेको सहयोग गरिदिनु होला। मैले एकाउन्ट नम्बर राखिदिएको छु भिडियोमा, फोन नम्बर राखिदिएको छु, फोन गरिदिनु होला। 150 तपाईँले जहाँबाट भए पनि यसो क्युआरहरू पनि राखिदिनेछु होइन, जसरी हुन्छ 100, 150, 50, 500 जति हुन्छ सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु है। उहाँको अब एउटा किम्बो चढाए बराबर 60,000 लाग्ने भयो। अब जम्मा जम्मी कतिवटा लाउनु पर्ने भयो तुम्बा?
अब बाह्रमा अब चारवटा बाँकी छ, चारवटा बाँकी छ।
अझै चाँडा बाँकी छैन। अब त्यसपछि हेरौँ, अब त्यसपछिको फेरि पनि अब प्लस गर्नु पर्यो भने त्यस्तो चाहिँ नपरोस्, किनभने पैसा जिरो छ, प्लस गर्नु नपरोस् नै भन्ने हामीलाई चाहना। जिरो आयो भने त राम्रो कुरा हो, तर फेरि पनि प्लस गर्नु पर्यो भने त हामी त सकियौँ, त्यहाँदेखि हाम्रो केही उपाय छैन, होइन त तुम्बा? त्यस्तो चाहिँ नहोस्। पक्कै पनि यो भिडियो सक्दो सेयर गरेर देश तथा विदेशबाट मनकारीले सहयोग गरिदिनुहुन्छ भन्ने नै हामीले आश राख्दै आजको यस बसाइबाट म यो छोटो जानकारी राख्दै खेमराज देवान र मेरो आफ्नै बढाउसँगै बिदा हुन चाहे। हस्त नमस्ते।